नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मतदानदेखि परिणाम सार्वजनिकसम्मका सबै चरणमा सुरक्षा र निगरानीका लागि सरकार सतर्क। निर्वाचन आयोग सरकार र सुरक्षा निकायको बलियो समन्वय, निर्धारित मितिमा निर्वाचन हुने आधार।
राष्ट्र ब्याङ्कले जारी गर्यो मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा। कर्जा दायरा विस्तार, उद्योगीलाई सहजीकरण, प्रविधिलाई प्रोत्साहन र चेकको व्यवस्था हटाउँदै जाने रणनीति।
विद्युत नियमन आयोगले संस्थाहरूका लागि नयाँ मापदण्ड ल्याउने अनुमति प्राप्त संस्थाको संस्थागत सुशासन सम्बन्धी मापदण्ड 2082 को मसौदा सार्वजनिक, पारदर्शितामा जोड।
नौबिसे नागढुङ्गा सडक खण्डको 85% काम सकियो। अब 35 दिनभित्र तेस्रो तहको कालोपत्रे र खानीखोलामा आकाशे पुल बनाइसक्नुपर्ने। निर्वाचन र होलीले काम प्रभावित हुन सक्ने।
बैंक खाताबाट चुनावी खर्च गर्न निर्वाचन आयोगले फेरि गरायो स्मरण। 9वटा दल र 1389 उम्मेदवारले खाता खोलिसके। एमाले, रासपा र राप्रपाले अझै टेरेनन्।
भारतका प्रधानमन्त्री मोदी 2 दिने भ्रमणका लागि इजरायलमा। रणनीतिक, व्यापारिक र रक्षा सहकार्य अझ सुदृढ बनाउने लक्ष्य। इजरायलको संसदलाई सम्बोधन गर्ने।
र लालीगुराँस एसोसिएसन क्लब राष्ट्रिय लिग फुटबलको शीर्ष स्थानमा। सुर्खेतको काँक्रे बिहारलाई 4-1 गोलको फराकिलो अन्तरले हराएर जोड्यो 7 खेलमा 17 अङ्क।
माउन्टेन समाचार अब विस्तारमा। देश यतिबेला प्रतिनिधि सभा निर्वाचनको संघारमा छ। विगतका अनुभव, राजनैतिक असहमति र प्राविधिक चुनौतीसँगै निर्वाचन समयमै हुन्छ कि हुँदैन भन्ने संशय लगभग हटेको छ। निर्वाचन आयोग लगायत सरकार र सुरक्षा निकायको बलियो समन्वयले निर्धारित मितिमै प्रतिनिधि सभाको निर्वाचन हुनेमा ढुक्क हुन सकिने आधार तय भएको छ। एक रिपोर्ट। आसन्न प्रतिनिधि सभा चुनावलाई लक्षित गर्दै सरकारले आवश्यक तयारी तीव्रताका साथ गरिरहेको छ। निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छन्। निर्वाचनलाई लक्षित गर्दै 3 दिन सार्वजनिक बिदा दिने निर्णय सरकारले गरिसकेको छ भने निर्वाचनलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन 72 घण्टा अगाडि नै सबै सीमा नाका बन्द गर्ने तयारी समेत सरकारले गरेको छ। यस्तै सरकारले बजारमा ग्यासको अभाव हुन नदिन भारतीय आयल कर्पोरेसनबाट ग्यासको लोडिङ समेत बढाएको छ। मुस्ताङ लगायतका अन्य हिमाली र भौगोलिक रूपमा कठिन रहेका क्षेत्रमा मतदान केन्द्रसम्म जानका लागि आवश्यक व्यवस्थापनको काम समेत सरकारले गरिरहेको छ। प्राय सबै जिल्लामा एकीकृत सुरक्षा योजना लागू भइसकेको छ, जसले सुरक्षाकर्मीहरूमा शान्ति सुव्यवस्था कायम गर्न सक्षम रहेको कुरा स्पष्ट पारेको छ। मतदान, मतपेटिका ढुवानी, मतगणना र परिणाम प्रकाशनसम्मका सबै चरणमा कडा सुरक्षा र निगरानीका लागि सरकार सतर्क छ। मतदान स्थल र गणनाका बेला पनि बाहिरी सुरक्षा घेराको जिम्मा सेनाले लिएको छ भने आवश्यक परे चारवटै सुरक्षा निकायबाट खटिएका जनशक्तिको संयुक्त कमान्ड लिने अधिकार समेत सेनाले पाएको छ। यस्तै निर्वाचनपछि मतपेटिका गणना स्थलसम्म पुर्याउने सुरक्षा जिम्मा पनि पहिलोपटक नेपाली सेनालाई दिइएको छ। सुरक्षा योजनाले राजनैतिक दलका नेता, उम्मेद्वार, कार्यकर्ता र आम मतदाताको सुरक्षालाई पहिलो प्राथमिकतामा राखेको दावी सरकारले गरेको छ। निर्वाचन सुरक्षालाई प्रभावकारी बनाउन जोखिममा आधारित सुरक्षा रणनीति समेत अवलम्बन गरिएको छ। लुम्बिनी प्रदेशमा 65% र सुदूरपश्चिममा 51% क्षेत्रमा विशेष सुरक्षा प्रणाली अवलम्बन गरिएको छ। संवेदनशील मतदान केन्द्रको वस्तुस्थिति विश्लेषण गरी ती जिल्लाको समग्र योजनाका साथै पहिचान गरिएका संवेदनशील मतदान केन्द्रहरूका लागि छुट्टै सुरक्षा योजना समेत बनाइएको छ। निर्वाचन सुरक्षाका लागि एकीकृत सुरक्षा पोस्टहरूको स्थापना र सञ्चालन गर्ने रणनीति अनुसार अहिले कतिपय स्थानहरूमा सोही नीति अनुसार काम भइरहेको छ। सरकार र निर्वाचन आयोगको तीव्र तयारी, अनुकूल राजनैतिक वातावरण र राजनैतिक दलहरूको सक्रियतालाई विश्लेषण गर्दा निर्वाचन हुने बलियो आधार तय भएको देखिन्छ।
जेनजी विद्रोहपछिको राजनैतिक परिवेशमा हुन लागेको निर्वाचनमा मतदाताको अपेक्षा र दलहरूप्रतिको दृष्टिकोणमा भने व्यापक फेरबदल हुन सक्ने समेत विश्लेषण भइरहेको छ। गत भदौमा भएको विद्रोहको बलमा निर्वाचन हुन लागेकाले यो निर्वाचनलाई विगतका भन्दा भिन्न र विशिष्ट समेत मानिएको छ। वर्तमान निर्वाचन प्रणालीको कारण कुनै एक दलले बहुमत ल्याउन सक्ने कुरामा आशंका देखिए पनि निर्वाचनबाट स्थिर सरकार बन्ने आशा सर्वसाधारणले व्यक्त गरेका छन्। निर्वाचन पछिको संसदबाट केवल नयाँ प्रतिनिधि मात्र नभई संवैधानिक र संरचनागत सुधारको अपेक्षा समेत जनताहरूले गरेका छन्। लोकतन्त्रमा प्रतिस्पर्धा स्वाभाविक हो, तर प्रतिस्पर्धा उच्च राजनैतिक संस्कार र आचार संहिताभित्र सीमित रहनु पनि आवश्यक हुन्छ। निर्धारित मितिमा निर्वाचन सम्पन्न हुनु लोकतान्त्रिक स्थायित्वको संकेत हो, जसले देशको राजनैतिक अनिश्चितता अन्त्य गर्दै जनप्रतिनिधि मार्फत जनआकांक्षा अभिव्यक्त हुने स्पष्ट मार्ग तय गर्नेछ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत क्षेत्रगत कर्जाको दायरा विस्तार गर्दै पर्यटन, सूचना प्रविधि र स्वदेशी कच्चा पदार्थमा आधारित निर्यातमूलक उद्योगहरूलाई समावेश गर्ने निर्णय गरेको छ। कर्जा प्रवाहमा सहजीकरण, सूचना प्रविधि र एआई पूर्वाधारमा लगानी प्रोत्साहन तथा ऋणीलाई राहत दिने विभिन्न व्यवस्था परिमार्जन गरिएको छ। राष्ट्र बैंकले विद्युतीय भुक्तानी बढाउने, चेक कारोबार घटाउने रणनीति लिएको छ।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै ब्याजदर करिडोर, ब्याङ्क दर, अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थालाई यथावत राखेको जनाएको छ। समीक्षा मार्फत केन्द्रीय बैंकले उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह विस्तार गर्ने नीति अघि सारेको छ। यस अन्तर्गत कृषि, ऊर्जा तथा लघु, घरेलु र साना उद्यममा लागू गरिएको क्षेत्रगत कर्जा सीमाको दायरा विस्तार गरी पर्यटन, सूचना प्रविधि र स्वदेशी कच्चा पदार्थमा आधारित निर्यातमूलक उद्योगलाई समेटिने भएको छ। साथै ब्याङ्क तथा वित्तीय संस्थाले हरेक प्राथमिकताका क्षेत्रमा कायम गर्नुपर्ने न्यूनतम कर्जा अनुपात सम्बन्धी व्यवस्था समेत परिमार्जन गरिनेछ। हालको व्यवस्था अनुसार 2084 असारसम्ममा वाणिज्य ब्याङ्कहरूले कृषिमा न्यूनतम 15, ऊर्जामा 10 र लघु, घरेलु तथा साना उद्यममा 2 करोड भन्दा साना रकमको कर्जा न्यूनतम 15% प्रवाह गर्नुपर्ने व्यवस्था छ। यस्तै विकास ब्याङ्क र वित्त कम्पनीलाई पनि उल्लेखित क्षेत्रमा कर्जा प्रवाहका लागि राष्ट्र ब्याङ्कले निर्देशन गरेको छ। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन पनि संशोधन गरिनेछ। नयाँ व्यवस्था अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले ऋणीको नगद प्रवाह र वित्तीय विवरणको विश्लेषणका आधारमा कर्जाको अवधि निर्धारण गर्न सक्नेछन्। यसैगरी ऋणीले वर्षमा कम्तीमा लगातार 7 दिन चालु पुँजी कर्जाको बक्यौता 10% भन्दा कम गर्नुपर्ने प्रावधान संशोधन गरी 30% भन्दा कम कायम गर्नुपर्ने व्यवस्था गरिनेछ। महेन्द्र राजमार्ग र मध्य पहाडी लोकमार्ग विस्तारका कारण विस्थापित भएका उद्यम व्यवसायलाई राहत दिने उद्देश्यले त्यस्ता क्षेत्रमा प्रवाहित कर्जालाई न्यूनतम 10% ब्याज असुल गर्दै 2083 असार मसान्तसम्म पुनर्संरचना र पुनर्तालिकीकरण गर्न सकिने व्यवस्था मिलाइने भएको छ। विदेशी विनिमय जोखिम व्यवस्थापन अन्तर्गत बैंक तथा वित्तीय संस्थाले गर्ने नन डेलिभरेबल फरवार्ड कारोबारमा प्राथमिक पुँजीको सीमा 25%बाट बढाएर 30% कायम गरिएको छ। त्यस्तै data center, cloud computing, robotics lab र आर्टिफिसियल इन्टेलिजेन्स जस्ता पूर्वाधार निर्माणमा विदेशी लगानी सहजीकरण गरिने र यस्ता परियोजनामा सहवित्तीयकरण मार्फत कर्जा प्रवाह प्रोत्साहित गरिने राष्ट्र ब्याङ्कले जनाएको छ। विद्युतीय भुक्तानी प्रणालीलाई प्रोत्साहन गर्न चेक मार्फत हुने कारोबार बिस्तारै घटाउने रणनीति अवलम्बन गरिएको छ। साथै परिस्थितिजन्य कारणले ऋण चुक्ता गर्न नसक्ने ऋणीलाई कालो सूचीमा नराख्ने तथा उचित कारणसहित बक्यौता तिर्ने प्रक्रिया अघि बढाएमा अधिकतम 6 महिनासम्म कालो सूचीबाट हटाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गरिने उल्लेख छ। कालो सूचीमा रहेपछि धितो तथा सबै सम्पत्ति रोक्का हुने सम्बन्धमा गुनासो सम्बोधन गर्न हाल कायम रहेकै व्यवस्था प्रभावकारी कार्यान्वयन गर्ने प्रतिबद्धता राष्ट्र ब्याङ्कले गरेको छ। समीक्षामा हालै स्वीकृत भएको दोस्रो वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87मा उल्लेखित केन्द्रीय ब्याङ्कसँग सम्बन्धित कार्यक्रमहरू चरणबद्ध रूपमा कार्यान्वयन गरिने भएका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
विद्युत नियमन आयोगले अनुमति प्राप्त संस्थाको संस्थागत सुशासन सम्बन्धी मापदण्ड 2082 ल्याउने भएको छ। आयोगले विद्युत नियमन आयोग ऐन 2074 को दफा 43 को अधिकार प्रयोग गरी तयार गरेको मापदण्डको मस्यौदा समेत सार्वजनिक भएको छ। एक रिपोर्ट।
विद्युत नियमन आयोगले अनुमति प्राप्त संस्थाहरूका लागि संस्थागत सुशासन सम्बन्धी मापदण्ड 2082 तयार गरेको छ। मस्यौदामा विद्युत खरिद प्रक्रिया पारदर्शी र प्रतिस्पर्धी बनाउन सार्वजनिक खरिद सम्बन्धी आधारभूत सिद्धान्त र व्यवस्था अनुसरण गरिएको छ। मस्यौदामा आयोजनासँग प्रत्यक्ष वा परोक्ष सरोकार भएको कम्पनी, फर्म वा जोइन्ट भेन्चर कम्पनी वा संस्थालाई निर्माण परामर्श वा सामान आपूर्ति लगायतको कार्यमा सहभागी हुन नपाउने व्यवस्था गर्न खोजिएको छ। प्रवर्धक र निर्माण कम्पनी एकैजना भएको कम्पनीले निर्माण गर्न नपाउने उल्लेख छ। विद्युत क्षेत्रका अनुमति पत्र प्राप्त संस्थाहरूको सञ्चालनलाई व्यवस्थित, पारदर्शी र जवाबदेही बनाउन संस्थागत सुशासन सम्बन्धी नयाँ मापदण्डको मस्यौदाले समेटेको छ। विद्युत नियमन सम्बन्धी कानुनी व्यवस्था अनुसार तयार गरिएको मस्यौदामा कम्पनी सञ्चालन, सञ्चालक समितिको संरचना, लेखा प्रणाली, जोखिम व्यवस्थापन तथा कर्मचारी प्रशासनसम्मका विषय समेटिएका छन्। मस्यौदामा प्रत्यक्ष अनुमति पत्र प्राप्त संस्थाले असल संस्थागत सुशासन अभ्यासको प्रवर्धन र पालना गर्नुपर्ने, सेयर धनी तथा सरोकारवालाप्रति उत्तरदायी बन्नुपर्ने र आर्थिक तथा प्रशासनिक गतिविधिमा पारदर्शिता कायम गर्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। सञ्चालक समितिमा महिला प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने, स्वतन्त्र सञ्चालकको व्यवस्था गर्न सकिने तथा निजी स्वार्थ भएको विषयमा सञ्चालक निर्णय प्रक्रियाबाट अलग रहनुपर्ने प्रावधान राखिएको छ। लेखा तथा वित्तीय व्यवस्थापनतर्फ दोहोरो लेखा प्रणाली, आन्तरिक तथा अन्तिम लेखा परीक्षण अनिवार्य गर्ने र प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली लागू गर्नुपर्ने व्यवस्था मस्यौदामा समेटिएको छ भने जोखिम पहिचान, जोखिम मापन, बीमा व्यवस्था र कार्यस्थल सुरक्षा सम्बन्धी मापदण्ड पनि प्रस्ताव गरिएको छ। मानव संसाधन व्यवस्थापनमा कर्मचारी नियुक्ति, बढुवा तथा सेवा सुविधालाई व्यवस्थित बनाउन कर्मचारी नियमावली लागू गर्नुपर्ने र खरिद प्रक्रियालाई पारदर्शी बनाउन खरिद नियमावली तयार गर्नुपर्ने व्यवस्था पनि मस्यौदामा समावेश छ। संस्थागत सामाजिक उत्तरदायित्व, गुनासो सुनवाई संयन्त्र, वित्तीय विवरण सार्वजनिक गर्ने व्यवस्था तथा नियामक निकायले आवश्यक जाँचबुझ र निरीक्षण गर्न सक्ने प्रावधान पनि प्रस्ताव गरिएको छ। संस्थागत सामाजिक उत्तरदायित्व, गुनासो सुनवाई संयन्त्र, वित्तीय विवरण सार्वजनिक गर्ने व्यवस्था तथा नियामक निकायले आवश्यक जाँचबुझ र निरीक्षण गर्न सक्ने प्रावधान पनि प्रस्ताव गरिएको छ। मस्यौदामा आयोजना, निर्माण तथा सञ्चालनसँग सम्बन्धित जोखिम पहिचान, मापन र अभिलेख तयार गर्नुपर्ने व्यवस्था गरिएको छ। जोखिमको सम्भावना अनुसार वर्गीकरण गरी आवश्यक परे बीमा व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। जोखिमलाई निश्चित, उच्च, मध्यम, न्यून र अति न्यून गरी वर्गीकरण गर्ने प्रस्ताव गरिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित धादिङ जिल्लामा सुरु भएको नौबिसे नागढुङ्गा सडक खण्ड विस्तार र मर्मतको काम अन्तिम चरणमा पुगेको छ। हालसम्म 85% काम सकिएको आयोजनाले जनाएको छ। आयोजनाले अबको 35 दिनभित्र तेस्रो तहको कालोपत्री र खानी खोलामा आकाशे पुल बनाउनु पर्नेछ।
नौबिसे नागढुङ्गा सडक यात्राको सकसबाट अब छिट्टै मुक्ति पाइने भएको छ। 2079बाट सुरु गरिएको आयोजना 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएकोमा 85% काम सकिएको छ। अब 35 दिनभित्र तेस्रो तहको कालोपत्रे र खानी खोलामा आकाशे पुल बनाउनु पर्नेछ। नौबिसे नागढुङ्गा सडक खण्ड अन्तर्गत पहिलो प्याकेजमा 12.5 किलोमिटर सडक र 2वटा पुल बनाउनु पर्नेमा अधिकांश काम सकिएको हो। अन्तिम तहको कालोपत्रेको काम सकिएपछि सडक सुरक्षाका मापदण्ड तथा रङ रोगनको काम सुरु गरिने आयोजनाले जनाएको छ। फागुन 21मा प्रतिनिधि सभा निर्वाचन र त्यसअघि होली पर्वका कारण काम केही प्रभावित हुन सक्ने आयोजनाको भनाइ छ।
निर्माण अवधि सकिने भन्दा केही दिन अगाडि, करिब एक हप्ता अगाडि चाहिँ निर्वाचन पर्यो। यसले गर्दाखेरि करिब अब हाम्रो 2 हप्ता जति डिस्टर्ब हुन्छ कि भन्ने हाम्रो अनुमान छ। दोस्रो चाहिँ यो खानी खोला एरियामा जुन आकाशे पुल बनाउनु पर्ने ठाउँमा चाहिँ त्यहाँ पहिला भनेको भन्दा थप एउटा टहराले अलिकति सामाजिक यो विषय सुल्झाउन बाँकी छ। यति कुरा सकिएपछि अब मुख्य कामहरू चाहिँ सकिन्छ। साना साना कामहरू त हामी काम सकेर पनि आउटस्ट्यान्डिङ लिस्टमा पनि राखेर गर्न सकिन्छ।
आकाशे पुल निर्माण हुने खानीखोला क्षेत्रमा रहेको टहरा विवादका कारणले पनि केही समय ढिलाइ हुने भएको छ। आकाशे पुल निर्माण लगायत मुख्य कामहरू 35 दिनभित्र सक्ने आयोजनाको दावी छ। सडक निर्माण स्थानीय बासिन्दासँग जोडिएको विषय भएकाले सडक निर्माणको क्रममा एउटै विषयमा समर्थन र विरोधले काम गर्न समस्या हुँदै आएको छ। आकाशे पुल निर्माणका लागि अधिकांश स्थानीयलाई सार्ने काम सकिएको छ। अब कामले गति लिने विश्वास आयोजनाले गरेको छ।
त्यो नागढुङ्गा नौबिसे सडकमा चाहिँ एउटा फुट मेजर भनेको एउटा फुटओभर ब्रिजको काम छ, वेयरिङ कोर्सको काम बाँकी छ। सँगसँगै अब हामी अहिले चाहिँ यो सडकको डेकोरेसन भन्छौँ हामी, डेन्टिङ पेन्टिङ कामहरू, ट्राफिक साइनबोर्डका कामहरू गरिरहेछौँ। त्यो पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। मेटेरियल अभावको त कुरै नगरौँ, नागढुङ्गा मुगलिन सडकमा जति मेटेरियल अभाव सायद अन्त छैन होला, किनभने सरकारले तोकेर दिएको र इस्टिमेट गर्दा नै EIA मार्फत फलानु खोला कुनै पनि एउटा केन्द्र ठाउँ अथवा स्पेसिफिकेसन अनुसार लोकेसन तोकेको हुन्छ। त्यो तोकेको मापदण्ड अनुसार हामीले चाहिँ र मेटल निकाल्न पाइरहेको छैनौँ।
नागढुङ्गा मुगलिन सडक विस्तार आयोजना अन्तर्गत नागढुङ्गा मलेखु सडक पनि दुई खण्डमा बाँडिएको छ। पहिलो खण्डमा नागढुङ्गादेखि नौबिसेसम्म पर्छ। यसको लम्बाइ 12.5 किलोमिटर छ। यसैगरी मलेखुदेखि मुगलिनसम्म पनि यही आयोजना अन्तर्गत काम भइरहेको छ। नागढुङ्गा मुगलिन सडक विस्तारपछि चौडाइ कम्तीमा 7.5 मिटरदेखि 24 मिटरसम्मको हुनेछ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो। निर्वाचन आयोगले निर्वाचनका लागि निर्वाचन खर्च ब्याङ्क खाता मार्फत नगर्ने राजनैतिक दल तथा उम्मेद्वारहरूलाई कारवाही गर्ने चेतावनी दोहोर्याएको छ। ब्याङ्क खाता नखोली वा खाता खोलेर पनि ब्याङ्किङ कारोबार नगरी खर्च गर्ने दल वा उम्मेद्वारहरूलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आधारमा प्रचलित व्यवस्था अनुसार कारवाही गरिने आयोगले चेतावनी दिएको हो। आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार हालसम्म 9वटा राजनैतिक दल र 1389 उम्मेद्वारले ब्याङ्क खाता सञ्चालनमा ल्याएका छन्। नेपाली कंग्रेस, राष्ट्रिय जनमोर्चा, नेकपा संयुक्त, नेपाली कम्युनिस्ट पार्टी नेकपा, नेपालका लागि नेपाली पार्टी जनता समाजवादी पार्टी जसपा, संयुक्त नागरिक पार्टी, मितेरी पार्टी र नेपाल जनता संरक्षण पार्टीले खाता खोलेर कारोबार गरिरहेका छन्। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका ठूला राजनैतिक दलहरूले हालसम्म ब्याङ्क खाता सञ्चालनमा ल्याएको जानकारीमा नआएको घिमिरेको भनाइ छ।
ब्याङ्क खाता खोलेर मात्रै ब्याङ्किङ कारोबारबाट आफ्ना खर्चहरू गर्नका लागि निर्वाचन आयोगले अनुरोध गरेको अवस्था छ र ब्याङ्क खाता खोलेर कारोबार नगर्ने राजनैतिक दल अथवा उम्मेदवारहरूलाई कस्तो किसिमको कारबाही हुन्छ त भन्ने विषयमा निर्वाचन आचार संहितामा लेखिएको कुरा नगर्दाखेरि जस्तो किसिमको कारबाही हुन्छ, निर्वाचन आयोगले जस्तो किसिमको कारबाहीका प्रक्रियाहरू अगाडि बढाउँछ, यो कार्य चाहिँ निर्वाचन आचार संहिता विपरीत हुने देखिएको हुँदा सोही बमोजिमको कारबाही अगाडि बढ्ने कुरा हामी अनुरोध गर्न चाहन्छौँ।
घिमिरेका अनुसार आयोगमा 612 हानिकारक सूचनाका उजुरी परेकोमा 129वटा हटाइएको, 12वटा वेबसाइट ब्लक गरिएको जानकारी दिनुभयो। आयोगले स्थापना गरेको सूचना सदाचार प्रवर्धन इकाइले हानिकारक सूचनाहरूको अध्ययन गरी कारबाहीको लागि सिफारिस गर्दै आएको छ। निर्वाचन आचार संहिता अनुगमन उच्चस्तरीय समितिले आचार संहिता उल्लङ्घन गरेको आरोपमा विभिन्न 90 जनासँग स्पष्टीकरण समेत सोधेको छ।
निर्वाचन आयोगभित्रै भएको आचार संहिता अनुगमन उच्च स्तरीय समितिले 90 जना विभिन्न व्यक्तिहरूलाई चाहिँ स्पष्टीकरण सोधेको अवस्था छ, आचार संहिता विपरीत कार्य गरेको भनेर। उहाँहरूले पनि विभिन्न समयमा आयोगले तोकेकै समयमा स्पष्टीकरणहरू पेश गरिरहनु भएको छ। यो प्रक्रिया निर्वाचन आचार संहिता विपरीतका कार्यहरूलाई नियमित गर्ने र त्यसलाई हटाउने, त्यस्ता सूचनाहरूलाई हटाउने गरी आयोगले गरेको आचार संहितामा भएको व्यवस्था बमोजिमको कार्य हो।
उहाँका अनुसार निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई कानुन अनुसार कारबाही गरिनेछ।
आसन्न निर्वाचनमा घाइते हुने सबै सुरक्षाकर्मीहरूको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। फागुन 12 गते मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णय बुधबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता समेत रहनुभएका गृहमन्त्री ओमप्रकाश अर्याल निर्वाचनमा घाइते हुने सबै सुरक्षाकर्मीको उपचार खर्च सरकारले बेहोर्ने जानकारी दिनुभएको हो। उहाँले कुनै सुरक्षाकर्मीको मृत्यु भएका आश्रित परिवारलाई क्षतिपूर्ति बाबत आर्थिक सहायता उपलब्ध गराउने निर्णय पनि गरिएको बताउनुभयो। सरकारले यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धी जाँचबुझ आयोगको कार्य अवधि 1 महिना थप गरेको छ।
16औं योजना कार्यान्वयन कार्ययोजना पनि स्वीकृत गरिएको छ। सरकारले हितमान गुरुङलाई बेलायतका राजाबाट प्रदान गरिने बीईएम उपाधि ग्रहण गर्न स्वीकृति प्रदान पनि गरेको छ।
2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा 2082 फागुन 20 गतेदेखि 22 गतेसम्म 3 दिन मुलुकभर सार्वजनिक बिदा दिने। श्री हितमान गुरुङलाई बेलायतका राजाद्वारा प्रदान गरिने Most Excellent Order of the British Empire BEM उपाधि ग्रहण गर्न स्वीकृति प्रदान गर्ने।
मन्त्री परिषदले 16औं योजना कार्यान्वयन कार्ययोजना स्वीकृति गर्ने, नेपाललाई OECD Global Forum on Transparency and Exchange of Information for Tax पर्पोजको सदस्यता लिन स्वीकृति प्रदान गर्ने, चीनबाट निर्वाचनको लागि प्रस्तावित 40 लाख अमेरिकी डलर बराबरको नगद अनुदान सहायता स्वीकार गर्ने लगायतका निर्णय गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्वाचनको समयमा स्वास्थ्य सेवा निरन्तर राख्न उच्च सतर्कता अपनाएको छ। निर्वाचन अघि विभिन्न राजनैतिक गतिविधि तीव्र बन्दै जाँदा हुने सम्भावित झडप र सडक अवरोधलाई मध्यनजर गर्दै मन्त्रालयले आवश्यक पूर्व तयारी गरेको हो। चुनावी आमसभा, भेला, घर दैलो कार्यक्रमका क्रममा पार्टीका कार्यकर्ताबीच झडप हुन सक्ने र निर्वाचन बिथोल्न लागेका केही समूहबाट सडक अवरुद्ध हुन सक्ने मन्त्रालयले आंकलन गरेको छ। निर्वाचन बिथोल्ने नाममा रुख ढालेर सडक बन्द गर्ने वा अन्य अवरोध सिर्जना गर्ने गतिविधि हुन सक्ने भएकाले स्वास्थ्य सेवा प्रभावित नहोस् भनेर तयारी गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। यसका लागि मन्त्रालयले गृह मन्त्रालय, प्रदेश तथा स्थानीय तहसँग समन्वय गरिरहेको छ। उहाँले निर्वाचन आयोगलाई पनि स्वास्थ्यकर्मी परिचालन गर्दा सेवा प्रवाहमा असर नपर्ने गरी व्यवस्था मिलाउन आग्रह गरिएको जानकारी दिनुभयो। स्वास्थ्यकर्मीलाई अनावश्यक बिदा नदिन, लामो बिदा स्थगित गर्न र सेवामा खटिरहन आग्रह गरिएको छ। सम्भावित आपतकालीन अवस्थालाई ध्यानमा राख्दै मन्त्रालयले स्वास्थ्यकर्मीलाई अभिमुखीकरण, भर्चुअल तालिम तथा आवश्यक औषधि र उपकरणको मौजदात व्यवस्थापन गरिसकेको छ।
यस निर्वाचनको बेलामा पनि हाम्रा स्वास्थ्य संस्थाहरू बन्द हुँदैनन्, खुल्छन्। हाम्रा एम्बुलेन्स सेवाहरू पनि चल्छन्। त्यस्तै गरी आवश्यक पर्यो भने इमर्जेन्सी मेडिकल टिम र ऱ्यापिड रेस्पोन्स टिम पनि सक्रिय भएर मोबिलाइज हुन्छ र हामीले चाहिँ रणनीतिक स्थानमा चाहिने चाहिँ लजिस्टिकहरू, सरसामानहरू, मेडिसिनहरू पनि भण्डारण चाहिँ गरिसकेका छौँ। त्यसकारणले भरसक स्थानीय प्रशासनले अरूले झडप नहुने गरी र ती बाटोहरू बन्द नहुने गरी व्यवस्था मिलाइदिनको लागि हामीले अनुरोध गरेका छौँ। यदि कुनै कारणवश भइहाल्यो भने पनि स्वास्थ्य कर्मीहरू र स्वास्थ्य संस्थाहरू तयारीको अवस्थामा छन्।
प्रवक्ता बुढाथोकीले जुनसुकै बेला पनि काम आउन सक्ने भन्दै र मन्त्रालय सधैँ तयारी अवस्थामा रहने उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। कुष्ठरोग प्रभावितहरूको अधिकार सुरक्षा, कानुनी विभेदको अन्त्य र प्रभावकारी नीति कार्यान्वयनका लागि राज्यले दयाको साटो अधिकारमुखी दृष्टिकोण अपनाउनु पर्नेमा पूर्व प्रशासक तथा कानुनविदहरूले जोड दिएका छन्। कुष्ठरोगको क्षेत्रमा गरिएको विस्तृत अध्ययन प्रतिवेदन सार्वजनिक तथा छलफल कार्यक्रममा पूर्व प्रशासक तथा कानुनविदहरूले कानुनी जटिलता र सामाजिक विभेद नै निवारणको मुख्य बाधक रहेको औँल्याउनु भएको छ। कुष्ठरोगलाई केवल स्वास्थ्य समस्याका रूपमा मात्र नहेरी यसलाई मानव अधिकार, सामाजिक न्याय र राष्ट्र विकासको गम्भीर मुद्दाका रूपमा सम्बोधन गर्नुपर्नेमा उनीहरूको जोड छ। कुष्ठरोग प्रभावितहरूलाई समाजको मूल प्रभावबाट अलग राख्ने विद्यमान विभेदकारी कानुनी प्रावधानहरू तत्काल खारेज गर्नुपर्ने भन्दै उनीहरूले राज्यको लगानी नीतिगत स्पष्टता र तिनै तहका सरकार बीचको समन्वय अभावले गर्दा निवारणको लक्ष्य अझै चुनौतीपूर्ण रहेको बताए।
उदारमना सहयोगी हातहरू त जरुरी त हुन्छन्, कसैले सहयोग नगरे त फेरि हुँदा पनि हुँदैन कि, तर कसैको दयामा बाँच्नुपर्ने विषय यो होइन, यो अधिकारको विषय हो। कुष्ठ प्रभावित हरेक व्यक्तिको अधिकार छ कि अरूले समान उसले पनि स्वास्थ्यको अधिकार मानव अधिकारले भोग्न पाउनुपर्छ र राज्यले गरेका जुन विकास निर्माणका कुरा छन्, राज्यले दिने सेवा सुविधाका कुरा छन्, राज्यले दिने स्वास्थ्यका सेवाका कुराहरू छन्, त्यसमा समान लाभको अधिकार कुष्ठ प्रभावितले पनि पाउँदछ। एचआइभी एड्सले पाउने, कोरोनावालाले पनि पाउने, हृदय रोगवालाले पनि पाउने, डायबिटिजवालाले पनि पाउने, मृगौला रोगवाला पनि पाउने, कुष्ठले चाहिँ नपाउनु पर्ने के हुन्छ?
हामीले के भन्यौँ भने समग्रमा हेर्ने हो भने कुष्ठरोगको यो विषयसँग सम्बन्धित हामीले तिनवटा पक्ष सुरुमै औँलायौँ। यो तिनवटा कुरा हो है। एउटा मेडिकल पार्ट, रोगको पहिचान र उपचार, औषधि वितरण लगायतका कुरा, त्यसमा केही हदसम्म पुनर्स्थापनाको कुरा छ। त्यो कुरा स्वास्थ्य मन्त्रालयले गरिआएको छ, त्यो स्वास्थ्य मन्त्रालयकै पार्ट हो। अर्को थियो हाम्रो विभेदको वा अधिकारको विषय। यो हामीले पहिले पहिले सुरु सुरुका कार्यक्रमहरूमा जाँदाखेरि सहभागीहरूले र खास गरेर कुष्ठ प्रभावित साथीहरूले चाहिँ आफ्नो कुरा भन्नुहुन्थ्यो, त्यहाँभित्र आफ्नो हक घुमेको, आफूलाई विभेद गरिएको कुरा भन्नुहुन्थ्यो, तर त्यसलाई हकको रूपमा बुझ्नु भएको थिएन, अन्यायको रूपमा बुझ्नु भएको थियो।
बजेट र जनशक्ति नभएसम्म कार्यान्वयन त हुन सक्दैन, खालि कागजमा मात्र राखेर त हुने कुरा छैन नि। त्यसैले समन्वयात्मक रूपमा यो विषयले भनौँ न, कुनै अब यो कुष्ठरोग सम्बन्धी विषय आयो, अरू कुनै विषय होला, त्यो विषयले कुन कुन निकायहरूलाई समेट्छ, पहिला ती निकायहरूसँगै एकै ठाउँमा बस्नु पर्यो, सल्लाह गर्नु पर्यो। सल्लाह गरिसकेपछि एउटा रोड म्याप बनाउनु पर्यो, यसरी जान सकिन्छ भनेर। त्यो रोड म्यापमा हामीले प्राप्त गर्न खोजेको लक्ष्य के हो, त्यसको लागि हामीसँग रिसोर्स कति छ, हाम्रो जनशक्तिको अवस्था के छ।
कार्यक्रममा कुष्ठरोग निवारणका लागि स्थानीय प्रदेश र केन्द्रीय सरकारबीच मात्र नभई गैर सरकारी क्षेत्र र सामाजिक अभियन्ताहरूबीच पनि बहुसरकारवाला पद्धतिको आवश्यकतामा जोड दिइएको छ।
स्थानीय सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको 7 महिनाको अवधिमा रूपन्देहीको गैडहवा गाउँपालिकाले पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन तथा पूर्वाधार विकासका काम तीव्र रूपमा अगाडि बढाएको छ। कृषि, शिक्षा, स्वास्थ्य, रोजगार र व्यापार पर्यटन सहितको पूर्वाधार विकासको आधारको नारा बोकेको गाउँपालिकाले पनि समृद्धिको यात्रालाई निरन्तर अघि बढाइरहेको छ। एक रिपोर्ट। सङ्घीय शासन प्रणालीसँगै स्थानीय तहको सक्रियताले विकास र पूर्वाधार निर्माणमा ठूलो परिवर्तन ल्याएको छ। योजनाबद्ध विकासका लागि आर्थिक, सामाजिक, पूर्वाधार र वातावरण क्षेत्रमा विशेषज्ञहरूसँग समन्वय गर्ने, नगरोन्मुख क्षेत्रमा पूर्वाधार विकास गर्ने तथा नवप्रवर्धनमा आधारित आर्थिक विकास कार्यक्रम सञ्चालन गर्ने कार्यहरू स्थानीय सरकार मार्फत भइरहेका छन्। यसैबीच रूपन्देहीको गैडहवा गाउँपालिकाले पनि कृषि, स्वास्थ्य, शिक्षा र पूर्वाधार विकासको कार्यक्रमलाई अघि बढाएको छ। स्वास्थ्य क्षेत्रमा निशुल्क रगत उपलब्धताको सुनिश्चितताका साथै आँखाको मोतियाबिन्दुको उपचार लगायत अति विपन्न वर्गका लागि निशुल्क उपचार, आँखा अपरेसनको व्यवस्था पालिकाले गरेको छ। शिक्षक अभाव भएका विद्यालयहरूमा दरबन्दी सिर्जना गर्नुका साथै विद्यालय भवन निर्माण र अन्य आवश्यक जिन्सी सामग्रीहरू पालिकाले उपलब्ध गराउँदै आएको छ। यस्तै बहुवर्षीय योजना अनुरूप ठूला सडक पूर्वाधार विकास निर्माणका कामहरू समेत अघि बढाइएको रूपन्देहीको गैडहवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौड्यालको भनाइ छ।
2082-83 वार्षिक यस वर्षको वार्षिक बजेटपछि करिब यो वर्ष करिब करिब 7 महिना हामीले बिताइसकेका छौँ। यसमा गैंडवा गाउँपालिकाको शिक्षा, स्वास्थ्य, पूर्वाधार, पर्यटकलाई आधारित रही हाम्रा कृषिमा आधारित रही हाम्रा नीति तथा कार्यक्रमहरू बने। तिनै अनुरूप हामीले जनताका न्यूनतम आवश्यकतालाई क्रमशः पुरा गर्दै जाने हिसाबले हामी अगाडि बढिरहेका छौँ। ती ठुला ठुला योजनाहरू खुलेका छन् र प्रत्येक स्कुलमा भवनका लागि ठेक्का खुलेका छन्, शिलान्यास भएका छन्।
गाउँपालिका उपाध्यक्ष माधुरी जयसवालले पनि 2082-83 को नीति तथा कार्यक्रम अन्तर्गत पालिकाले महिलाहरूका लागि सिपमूलक तालिमहरू, सिलाइ कटाई, ब्युटी पार्लर, जुत्ता चप्पल लगायतका विभिन्न तालिमहरू गराएको जानकारी दिइन्। युवाहरूलाई कम्प्युटर तालिम र ज्ञानमूलक तालिम सञ्चालन गरेको बताउँदै न्यायिक समिति मार्फत विभिन्न प्रकारका झैझगडा, लेनदेन, जग्गा सम्बन्धी विवादहरूको समाधान गरिएको उनको भनाइ छ। गाउँपालिकाले न्यायिक समितिमा गत वर्ष 34वटा र श्रावण महिनादेखि यता 33वटा गरी हालसम्म 67वटा मुद्दा दर्ता गरेकोमा यस वर्ष 23वटा मुद्दा फर्च्यौट गरेको उपाध्यक्ष जयसवालको भनाइ छ।
6-7 महिनाको अवधिमा मेरो विभिन्न किसिमका तालिमहरूलाई यसो दिदीबहिनीहरूलाई चाहिने सिपमूलक तालिम भयो, चप्पल बनाउने फेन्सी, अनि फेरि ब्युटी पार्लर तालिम। त्यसैको अवधिमा चाहिने यो युवाहरूलाई कम्प्युटर तालिम, अरू पनि उहाँहरूलाई चाहिने हामीहरू गरेका छौँ। यो 6-7 महिनाको अवधिमा आचार संहिताले गर्दा चाहिँ नि हामीहरू अरू तालिम चाहिँ नि स्थगित गरेका छौँ। त्यो तालिम पनि यो चुनाव सकेपछि हामीहरू फेरि यो चाहिँ नि हामीहरू गराउँछौँ।
पालिकाले वार्षिक कार्य योजना अनुसार काम अघि बढाइरहेको दावी गर्दै आगामी दिनमा योजना कार्यान्वयन थप प्रभावकारी र परिणाममुखी हुने अपेक्षा गरेको छ।
विकास योजना स्वीकृत गरेर सभाबाट स्वीकृत गरेर अगाडि बढिरहेका छौँ। हामीले वार्षिक आय व्ययको अनुमान 66 करोड 98 लाख गरेका थियौँ र हालसम्म 32 करोड 20 लाख 48% आम्दानी गर्न सफल भएका छौँ भने खर्च हाम्रो अहिलेसम्म 29% खर्च भएको छ। वार्षिक विकास अन्तर्गत आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, सुशासन तथा अन्तर सम्बन्ध गरेर सबै क्षेत्रको सन्तुलित विकास गर्ने गरी नीति तथा कार्यक्रम तर्जुमा गरी सोही अनुसार बजेट तथा कार्यक्रम विनियोजन गरेका थियौँ र सबै क्षेत्रको सन्तुलित विकास गर्ने गरी अगाडि बढिरहेका छौँ।
यसका बावजुद स्थानीय तहका सरकारले आफूलाई सञ्चालन गर्ने शासकीय विधिमा भने थोरै परिवर्तन गर्न जरुरी देखिन्छ। हरेक स्थानीय तहमा स्थानीय तहका सरकारको नेतृत्वको अगाडि आफ्ना आवश्यकता उभिएर भन्न र विकासका लागि योजना माग गर्नुपर्ने सर्वसाधारणको स्थितिको अन्त्य हुनु जरुरी छ। स्थानीय तहमा प्राप्त हुने सबै प्रकारका स्रोतहरूको प्राथमिकीकरण गरी व्यक्तिगत लाभ, चेनजान र शक्ति आर्जनका लागि प्रयोग गर्न सक्ने स्थितिको अन्त्य हुनु पनि जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
नेपाल राष्ट्र बैंकले बुधबार 40 अर्ब निक्षेप खिचेको छ। अधिकतम तरलता कायम रहेपछि 88 दिनका लागि राष्ट्र बैंकले बुधबार फेरि निक्षेप सङ्कलन उपकरण बोल कबुल मार्फत निक्षेप खिचेको हो। अहिले कुल निक्षेप 77 खर्ब भन्दा बढी पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। बोल कबुलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउँछन्। दीर्घकालीन निक्षेप सङ्कलन रकम बाँडफाँड गर्दा काउन्टर पार्टीहरूले बोल गरेका ब्याजदर अनुसार सबैभन्दा कम दर बोल गर्ने रकम प्राथमिकताका क्रममा राखी आह्वान गरेको रकमसम्म बाँडफाँड गरिन्छ। निक्षेप चुलिँदा बुधबार अनलाइन खरिद प्रणाली मार्फत बोल कबुल गरिएको हो। ब्याजदर बोल कबुलको माध्यमबाट निर्धारण गरिएको छ। बुधबार बोल कबुल भएको निक्षेप सङ्कलन उपकरणको सावा तथा ब्याज 2083 जेठ 10 गते भुक्तानी हुने राष्ट्र बैंकले जानकारी दिएको छ। राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमाससम्ममा कुल 28,712 अर्ब 40 करोड तरलता प्रशोचन गरिएको छ। अघिल्लो वर्षको यही अवधिमा मौद्रिक व्यवस्थापनका विभिन्न उपकरण मार्फत पटक पटक गरी 13,979 अर्ब 80 करोड तरलता प्रशोचन गरिएको थियो।
नेपाल आयल निगमले आगामी निर्वाचनलाई ध्यानमा राखेर खाना पकाउने एलपी ग्यासको आपूर्ति व्यवस्था थप सुदृढ बनाएको छ। आयल निगमले भारतीय आयल कर्पोरेसनबाट यस वर्षकै सबैभन्दा बढी 138 बुलेट ग्यास नेपाल आइरहेको जनाएको छ। यो करिब 1,73,800 सिलिन्डर बराबर हो। निगमका अनुसार बरौनी डिपोबाट 36 बुलेट, मथुराबाट 36, पारादीपबाट 40, दुर्गापुरबाट 24 र हल्दियाबाट 2 बुलेट गरी 138 बुलेट ग्यास नेपालका लागि लोड भइसकेको छ। चुनाव अवधिमा ग्यासको अभाव हुन नदिन निगमले आयात बढाएर सहज आपूर्ति व्यवस्था गरेको हो। निगमले निर्वाचन अवधिमा ग्यासको अभाव हुन नदिन निगम सचेत रहेको र आपूर्ति व्यवस्थालाई नियमित बनाएर उपभोक्ताले सहज रूपमा पाउने दावी गरेको छ। निगमले आपूर्तिका सम्बन्धमा ढुक्क हुन पनि सबैलाई आग्रह गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
बुधबार नेप्से परिसूचकसँगै कारोबार पनि बढेको छ। नेप्से 10.30 अङ्कले बढेर 2638.60 बिन्दुमा बन्द भएको हो। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। मङ्गलबार भएको 4 अर्ब 23 करोड रुपियाँको कारोबार बढेर बुधबार 4 अर्ब 45 करोड पुगेको छ। 333वटा धितोपत्रको 1 करोड 4,56,980 किता सेयर किनबेच भएको छ। बुधबार 157 कम्पनीको सेयर मूल्य बढेको छ भने 90वटाको घटेको छ। यस्तै 13 कम्पनी स्थिर छन्। बुधबार सबैभन्दा धेरै साल्पा विकास बैंकको सेयर मूल्य 10%ले बढेर प्रति किता 531 रुपियाँ 40 पैसा कायम भएको छ। यस्तै रिलायन्स स्पिनिङ मिल्सको सेयर मूल्य पनि 10%ले बढेर एक किताको भाउ 519 रुपियाँ 40 पैसा पुगेको छ। हिमालयन पावर पार्टनरको मूल्य भने सबैभन्दा धेरै 5.98%ले घटेर प्रति किता 472 रुपियाँ पुगेको छ। कुमारी सबल योजनाको मूल्य 3.81%ले घटेर इकाइ मूल्य 9 रुपियाँ 33 पैसामा झरेको छ। बुधबार आँखो खोला जलविद्युतको सर्वाधिक कारोबार भएको छ। यो कम्पनीको प्रति किता 352 रुपियाँमा 28 करोड 69 लाख कारोबारको सेयर किनबेच भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा भने 3.56% कम हो। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो सूचीमा गाङ्दी ग्रुप पावरको 430 रुपियाँमा 25 करोड 47 लाख बराबरको सेयर कारोबार भएको छ। बुधबार कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये 3 समूहको परिसूचक घटेको छ भने बाँकी सबै समूहको परिसूचक बढ्दा समग्र नेप्से बढेको हो। यसमध्ये जीवन बीमा समूहको परिसूचक सर्वाधिक 1.79%ले बढेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने भ्रमणका लागि इजरायल पुग्नु भएको छ। रणनीतिक, व्यापारिक र रक्षा सहकार्यलाई अझ सुदृढ बनाउने लक्ष्यसहित मोदी बुधबार इजरायल पुग्नु भएको हो। मध्यपूर्वमा बदलिदो भूराजनैतिक सन्तुलनबीच प्रधानमन्त्री मोदीको यो भ्रमणलाई द्विपक्षीय सम्बन्ध नयाँ उचाइमा लैजाने प्रयासका रूपमा हेरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायल जानुअघि प्रधानमन्त्री मोदीले जारी गरेको वक्तव्यमा भारत र इजरायलबीच बलियो र बहुआयामिक रणनीतिक साझेदारी रहेको उल्लेख गर्नुभएको छ। उहाँले समकक्षी बेन्जामिन नेतान्याहुसँग भेटवार्ता गर्ने र इजरायलको संसद नेसेटलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सन् 1992मा पूर्ण कूटनैतिक सम्बन्ध स्थापना भए यता दुई देशबीचको सहकार्य विस्तार हुँदै आएको छ। सन् 2014मा मोदी पदमा आएपछि सम्बन्ध अझ घनिष्ठ बनेको विश्लेषण हुने गरेको छ। सन् 2017मा प्रधानमन्त्रीका रूपमा मोदी इजरायल गइसक्नु भएको छ भने त्यसपछि नेतान्याहुले भारतको भ्रमण गर्नुभएको थियो। दुवै नेताले सार्वजनिक रूपमा एकअर्कालाई मित्रको संज्ञा दिँदै आएका छन्। यसअघि सोमबारदेखि भारत इजरायल स्वतन्त्र व्यापार सम्झौता सम्बन्धी वार्ता समेत नयाँ दिल्लीमा सुरु भएको छ। भारत सरकारका अनुसार सन् 2024-25मा दुई देशबीचको कुल व्यापार 3 अर्ब 62 करोड अमेरिकी डलर पुगेको छ। मोदीले इजरायली राष्ट्रपति आइज्याक हर्जोगसँग पनि भेट गर्ने कार्यक्रम तय भएको छ। सेप्टेम्बर 2023मा सार्वजनिक भारत मध्यपूर्व युरोप आर्थिक करिडोरको महत्वाकांक्षी योजनामा रेलवे, बन्दरगाह, ऊर्जा र डाटा सञ्चालन विकासका परियोजना समावेश छन्। गाजा युद्धले ती योजनामा पुर्याएको अवरोध अब हट्ने विश्वास गरिएको छ। प्रधानमन्त्री मोदीको यो भ्रमणले रक्षा र व्यापार साझेदार मात्र नभई क्षेत्रीय कूटनैतिक सन्तुलनमा भारतको सक्रिय भूमिका पुष्टि भएको विश्लेषण गरिएको छ।
दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलले आफूमाथि लगाइएको जीवन कारावासको सजाय विरुद्ध अपील दर्ता गर्नुभएको छ। विद्रोहको मुद्दामा सँग सम्बन्धित यो अपिलमा छ, जुन उहाँले 2024 डिसेम्बर 3 मा घोषणा गरेको आपतकालीन मार्शल लसँग जोडिएको फैसलामा तथ्यगत त्रुटि र कानुनी व्याख्यामा गल्ती भएको दावी गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युनको कानुनी टोलीले सियोल सेन्ट्रल डिस्ट्रिक्ट कोर्टमा अपिलको सूचना दर्ता गरेको हो। अदालतले गत हप्ता 2026 युनलाई विद्रोहको मुख्य नायक भएको आरोपमा दोषी ठहर गर्दै जीवन कारावासको सजाय सुनाएको छ। कानुन अनुसार विद्रोहको मुख्य नायकलाई दोषी ठहर भएमा मृत्युदण्ड वा जीवन कारावास मात्र सजाय हुन सक्छ। युनमाथि असंवैधानिक रूपमा आपतकालीन मार्शल ल घोषणा गरेको, राष्ट्रिय सभाको मार्शल ल हटाउने प्रस्ताव रोक्न सेना र प्रहरी परिचालन गरेको तथा प्रमुख राजनीतिक व्यक्तित्वहरूलाई हिरासतमा राख्ने प्रयास गरेको आरोप छ। युनको बचाउ टोलीले फैसला बदर गर्न माग गर्दै दर्ता गरेको अपील दर्ता गरेपछि यो मुद्दा अब उच्च अदालतमा सुनवाई हुनेछ।
अब पालो खेल समाचारको।
लालीगुराँस एसोसिएसन क्लब राष्ट्रिय लिग फुटबलको शीर्ष स्थानमा पुगेको छ। बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा सुर्खेतको काँक्रे बिहारलाई 4-1 गोलको फराकिलो अन्तरले हराउँदै लालीगुराँस शीर्ष स्थानमा पुगेको हो। जितसँगै लालीगुराँसले 7 खेलमा 17 अङ्क जोड्दै शीर्ष स्थान सुरक्षित गरेको छ। समान खेलमा काँक्रे बिहार अङ्कविहीन हुँदै तालिकाको पुछारमा छ। बुधबार नै साधुबाटो युथ क्लबलाई राष्ट्रिय लिगमा श्री भगवती क्लब टोखाले बराबरीमा रोकेको छ। भगवतीले साधुबाटोलाई गोलरहित बराबरीमा रोक्दै अङ्क बाँडेको हो। साधुबाटोको यो तेस्रो बराबरी हो। लिगमा 7 खेल खेलेको साधुबाटोले 6 अङ्क जोडेको छ। भगवतीको भने यो दोस्रो बराबरी हो। समान खेलबाट भगवतीको 5 अङ्क छ। सुरुवातदेखि नै आक्रामक खेलेको साधुबाटोले गोल गर्ने राम्रो अवसर सिर्जना गरे पनि जाली गुमाउन सकेन। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको राष्ट्रिय लिगमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लिगका 4 गरी 17वटा टोली सहभागी छन्। प्रतियोगिताका खेलहरू दशरथ रङ्गशाला, च्यासल रङ्गशाला र एन्फा कम्प्लेक्समा भइरहेका छन्।
नेपालले अर्को महिना हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाल हङकङ बीच चैत्र 12 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा प्रतिस्पर्धा हुने बुधबार जानकारी दिएको हो। नेपालले एक वर्षमा दोस्रो पटक हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न लागेको हो। यसअघि हङकङमा गत जुनमा भएको खेल गोलरहित बराबरीमा सकिएको थियो। एएफसी एसियन कपको तेस्रो चरणको छनौटमा नेपालले अन्तिम खेल खेल्न बाँकी छ। यसअघि 5 खेलमा लगातार पराजित भइसकेको नेपाल बाहिरिसकेको छ। नेपालले अन्तिम खेलमा लाओससँग खेल्ने तय छ। चैत्र 17 गते हुने खेल होम म्याच भए पनि दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय मान्यता गुमाउँदा यो खेल कहाँ हुने टुङ्गो छैन।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
मतदानदेखि परिणाम सार्वजनिकसम्मका सबै चरणमा सुरक्षा र निगरानीका लागि सरकार सतर्क। निर्वाचन आयोग सरकार र सुरक्षा निकायको बलियो समन्वय, निर्धारित मितिमा निर्वाचन हुने आधार।
राष्ट्र ब्याङ्कले जारी गर्यो मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा। कर्जा दायरा विस्तार, उद्योगीलाई सहजीकरण, प्रविधिलाई प्रोत्साहन र चेकको व्यवस्था हटाउँदै जाने रणनीति।
विद्युत नियमन आयोगले संस्थाहरूका लागि नयाँ मापदण्ड ल्याउने अनुमति प्राप्त संस्थाको संस्थागत सुशासन सम्बन्धी मापदण्ड 2082 को मसौदा सार्वजनिक, पारदर्शितामा जोड।
नौबिसे नागढुङ्गा सडक खण्डको 85% काम सकियो। अब 35 दिनभित्र तेस्रो तहको कालोपत्रे र खानीखोलामा आकाशे पुल बनाइसक्नुपर्ने। निर्वाचन र होलीले काम प्रभावित हुन सक्ने।
बैंक खाताबाट चुनावी खर्च गर्न निर्वाचन आयोगले फेरि गरायो स्मरण। 9वटा दल र 1389 उम्मेदवारले खाता खोलिसके। एमाले, रासपा र राप्रपाले अझै टेरेनन्।
भारतका प्रधानमन्त्री मोदी 2 दिने भ्रमणका लागि इजरायलमा। रणनीतिक, व्यापारिक र रक्षा सहकार्य अझ सुदृढ बनाउने लक्ष्य, इजरायलको संसदलाई सम्बोधन गर्ने।
र लालीगुराँस एसोसिएसन क्लब राष्ट्रिय लिग फुटबलको शीर्ष स्थानमा। सुर्खेतको काँक्रे बिहारलाई 4-1 गोलको फराकिलो अन्तरले हराएर जोड्यो 7 खेलमा 17 अङ्क। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।